सुनसरी इटहरीको तरारा जङ्गलमा सानो बाबु त्यहाँनिर फालेको अवस्थामा थियो।
ए बोरामा फालेको? अमै नि त नि, सानो न कति क्युट न क्युट बच्चा।
रोइरहेको रहेछ क्या हामी ठ्याक्कै।
बाबु रहेछ।
बाबु।
डाइपर लगाइदिएको छ।
अब कसले फाल्यो, किन फाल्यो, कसरी फाल्यो भन्ने कुरा त ठुलो क्वेसन हो, तर त्योभन्दा पनि मुटु नै चुडिने खालको यो बच्चा देखिँदाखेरि यस्तो राम्रो बच्चा हुँदा हुँदै पनि ती आमाले करिब 8-9 महिनासम्म पेटमा बोकेर अनि त्यस्तो दुःख कष्ट गरेर जन्माएर अनि लुगाइसँग चाहिँ जङ्गलमा छोड्न कसरी सकिन् होला? जतिसुकै बाध्यता होस्, जतिसुकै अप्ठ्यारो होस्, एउटी आमाले ढाडमा बच्चा च्यापेर अनि त्यसपछि गिटी कुटेर पनि बच्चा हुर्काएको कहानीहरू धेरै छ। अझै एउटा कहानी त्यही छ, हाम्रो गीता आमा हुनुहुन्छ, हेर्नु यो बच्चा लिएर आउनु भएको छ अहिले। यो बच्चा जब यहाँ आश्रममा आइसक्यो, हाम्रो निसाय बाल आश्रममा, धेरैजनाले फोन गरेर बच्चा दिनुहोस् भन्ने खालको खबर मैले सुने। प्लिज कृपया बच्चा आश्रममा आइसकेपछि बच्चा दिने विधान छैन है हजुर। म तपाईँमाझ यही जानकारी गराउन चाहन्छु। र आश्रमले बच्चा कसैलाई पनि दिँदैन, आश्रमले नै पाल्छ, आश्रमले नै हुर्काउँछ। यही आश्रमबाट पढेर धेरै माथिल्लो स्तरसम्म पनि पुगिसकेका छन्, इन्जिनियरसम्म पनि भइसकेका छन् यिनै गीता आमाको हातबाट हुर्किएका बच्चाहरू। अब अहिले हुनुहुन्छ यहाँनिर है आमा, हिजो यो कति बजीतिर भेटिएको यो बच्चा?
हामीले चाहिँ 1 बजेतिर।
1 बजीतिर।
हजुर।
कस्तो र कसरी चाहिँ यो बच्चा त्यहाँ कस्तो अवस्थामा थिएछ, के जानकारी पाउनुभयो?
बच्चा चाहिँ कमिलाले यो कानको वरिपरि सबै खाँदै थियो अरे।
हजुर हजुर।
अनि नानी चाहिँ हामीले अहिले त्यहाँबाट मैले भनेको तपाईँहरूले दिनुहुन्छ भने दिइहाल्नुहोस्, हामीले लगेपछि दिन मिल्दैन भन्यौँ।
हजुर। ओहो हो।
अब त्यहाँ होइन मिल्दैन, तपाईँले लानुपर्छ, तपाईँले पाल्नुपर्छ भन्नुभयो।
हजुर।
हाम्रो के अरे थानाबाट पनि, थानाको साहबले अब हामीले ठुला पारेर पनि जिम्मा लगाउँदा थानालाई नै खबर गरेका छौँ।
ओहो हो। हो हो।
र हस्पिटलबाट पनि, त्यहाँ हस्पिटलमा पनि लगेको थियो।
हजुर।
अनि उहाँहरूले पनि तपाईँले नै लानुपर्छ यो बच्चा भने त्यही हस्पिटलबाट पनि मैले 3-4वटा बच्चा ल्याएको, अहिले ठुल्ठुला भएका छन्।
ओहो हो। यो अब यो सोधिहालेँ, त्यो त हामीलाई थाहा छ आमा, जस्तो यो बच्चालाई चाहिँ त्यहाँ चाहिँ छोडेको चाहिँ कसले भेटेको रहेछ?
अहिले त्यहाँ निगुरो टिप्न जाँदा हुँदी दुईजना, उनीहरू पनि बालबच्चा त रहेन रहेछ, हामी नै लान्छौँ कि भनेर उहाँहरूले चाहिँ उ गर्नुभएछ।
हजुर। ओहो हो।
अनि फेरि निगुरो टिप्न जानुभएछ। आउँदा आउँदै अनि सबैजना भेला भएर यो बच्चा चाहिँ बोके अरे। निगुरो टिप्न जाँदा उहाँहरूले भेटेर चाहिँ खबर गर्नुभएछ पुलिसलाई। अनि पुलिसले
कस्तो अवस्थामा भेट्नु भएछ नि बच्चा रोइरहेको अथवा?
रोइरहेको नानी रोइरहेको, कमिलाले खाइरहेको, त्यो कमिलाहरू उनीहरूले पन्सायोहरू अनि छोडेर गएछन् बिचरा।
ओहो।
अब यस्तो बच्चा
यो नानी हेर्दा कति उमेर, कति छ नि, कति दिनको होला नि यो नानी, यसो अन्दाज
खोइ हेर्दा त 2-3 दिनको जस्तो लाग्छ। यो नाइटो पनि झरेको छैन, एकदम त्यस्तै छ।
छैन है? खै हेर्न मिल्छ आमा? नाइटो झरेको छैन है? यतापट्टिबाट
तिमीहरूले निकाल्यौ नाइटो?
नाइटो निकालेको छैन होला नि? ए निकाले, निस्क्यो।
निकाल्यो, यिनीहरूले निकालेछ, यहाँ निकालेर राखेछ।
ए अहिले खै कस्तो अवस्थामा छ बिचरा?
अघि त्यो नुहाइदिएको बच्चालाई नुहाइदिएर मालिस गर्न मान्छे लगाएको छौँ हामीहरूले।
ए हजुर, ए हजुर, त्यही भएर आनन्दले सुतिरहेछ है।
यसलाई मजाले यसलाई तेल लगाएर मालिसहरू गराउँछौँ हामी सधैँ बच्चाहरूलाई, बाहिरबाट मान्छे बोलाएर।
ओहो हो।
र अब
अनि यो बच्चालाई है त्यो समयसम्म कमिलाले टोकेर यो 4-5 दिनको बच्चा हेर्दा यसो 3-4 दिनको जस्तो देखिन्छ, 2-3 दिनको यो बच्चाले है त्यो
कति रोयो रोयो, त्यही 2-3 हिजोभन्दा त आज धेरै राम्रो भइरहेछ,
है। अनि हस्पिटलमा डक्टरले के भन्यो, नानीको अवस्था कस्तो छ भन्यो?
ठिकै छ भन्यो। त्यो रोइरहेछ बच्चा, धेरै रोयो भने त्यो राम्रो हुन्छ,
ठिकै छ भन्यो। अह ओहो हो, त्यसो भन्यो।
रुनै सकेन भने चाहिँ अलिक गाह्रो हुन्छ।
त्यो आमा हुनु त तपाईँ आमा हो, आमा हेर्नुहोस्, तपाईँको साँच्चीकै भन्नुपर्दा यहाँ 100 जनाभन्दा धेरै छन् नानीहरू होइन। अब यो यस्तो बच्चाको आमा, एउटा आमाले यस्तो बच्चा चाहिँ जन्माएर जङ्गलमा छोड्दै गर्दा उसको मनले कसरी मान्यो होला? फर्केर त हेर्न सक्छन्।
खोइ म त सक्दिनँ, म किनभने म यो बच्चा हिजो देख्ने बित्तिकै मलाई आँसु आयो।
हजुर
मलाई एकछिन ढिलो हुँदा मेरो बच्चाहरू अब मैले नजन्माए पनि हुर्काएको, एकछिन हामी स्कुलबाट आउँदा नि कति दुःख लाग्छ, के भयो मेरो नानीलाई, किन आएन।
हजुर हजुर
कमसेकम यिनीहरू 17-18 वर्षका नहुन्जेली साह्रै दुःख लाग्छ।
हजुर हजुर हजुर
अनि अब ठुला पारेर पनि हामीले त त्यो बाहिर 18 वर्षको बाहिर निकाल्नु त्यो छैन। हामीले यिनीहरूलाई पढाएर लेखाएर राम्रो नोकरी अथवा केही स्थानमा राम्रो थुप्रो गएका छन्।
ओहो हो, विदेश पनि गएका छन्। हो, हजुर हजुर।
हाम्रो त डेनमार्कमा पनि छन् दुई तिनवटा छोरीहरू, छोराहरू हरेक जग्गामा छन्। हाम्रो ब्युटिसियनहरू यता दुबईपट्टि छन्।
ओहो
अहिले हजुरहरू सुन्नुहुन्छन्, भर्खर फोनै गराइदिन्छु म।
ओहो ओहो हो, हामीलाई थाहा छ, अस्ति पनि हो हो, अस्ति भेटेको थिएँ।
हजुरले भेटेको थियो नि त यहाँ पहिले, त्यो केटीहरू सबै बाहिरै छन्।
ए, अब यो बच्चा चाहिँ अब पछि उसको जन्म दर्ताहरू चाहिँ आश्रमबाट हाम्रो हुन्छ कि हुँदैन, यति पनि जानकारी।
यो अब म नरन गर्छु। अनि अब हिजो भेटाएँ नि 11 दिनमा, अब 10 दिनमा म यसको नरन गरेर नामाकरण गरेर राख्छु।
हजुर हजुर हजुर
अनि यो त गौतम भइगयो नि मेरै थर, अनि किन नहुने, यत्रो हजारौँजनाको नागरिकता भइरहेछ।
हजुर हजुर, हो हो हो, होइन साँच्ची।
मेरो सन्तान चाहिँ धेरै भयो, अहिले नै सुत्केरी हुँ।
तर साँच्चीकै भन्नुपर्दा हेर्ने कथा राम्रोसँग हेर्नुहोला, जहाँ आमाको कथामा आएको छ गीता गौतम आमा, उहाँ एक त इन्जिनियरको छोरी हुनुहुन्थ्यो होइन, इन्जिनियर पाइलट हुनुहुन्थ्यो, हो पाइलटको छोरी हो।
हजुर हजुर, मेरो बुवा चाहिँ पाइलट।
तर अहिलेसम्म उहाँले विवाह पनि गर्नु भएन। यिनै यस्तै साना साना नानीहरू हुर्काउँदै पढाउँदै खेलाउँदै
यहाँ न यो नानीले चुम्मा खाएर
उहाँले जिन्दगी यतिकै बिताउनु भयो। अहिले पनि हेर्नुहोस्, यस्तो नानीहरू जहाँ सडकमा भेटिन्छन्, कहिले जङ्गलमा भेटिन्छन्, तिनै पापिनी आमाहरूले फालेर छोडेर जान्छन्। के गर्ने त, सम्हाल्ने नै आमा हुनुहुन्छ इटरीमा। र अहिलेसम्म यस्ता नानीहरूलाई सम्हाल्दै आउनुभएको पनि वर्षौँ भइसक्यो। अब नानीहरूको सँग हजुर
38 सालदेखि रेगुलर हामीले एक एक दिनको बच्चा पनि हुर्काइरहेछौँ।
हजुर
हामीले नरन गरेका छौँ। हामीले अब भनौँ न अब यस्तै 86जना जति त अब भइसक्यो। र यी नानीहरू हुर्काउनुभन्दा ठुलो खुसी के हो र? आफै जन्माउनुको खुसीभन्दा पनि यसलाई अब राति पनि दिउँसो पनि यिनीहरूलाई हेर्नुपर्छ।
हजुर हजुर। तर अहिले चाहिँ अब नानीको सङ्ख्या अलिक धेरै भएको कारणले यहाँनिर अलिकति बस्न असुविधा पनि रहेछ होइन।
असुविधा भएर हामी माथि घर बनाउँदैछौँ।
हजुर हजुर,
हामीले छोराहरू उता छोरीहरू यता राख्ने भन्ने मेरो विचार छ, किनभने हामीले अलग अलग राख्नै राम्रो छ।
यता ए हो हो हो,
अलि बुढाबुढी भएका पनि छन् यहाँ, उहाँहरूलाई अनि छोराखाल माथि हामी पनि दिउँसो हुन्छौँ, तर बिहान अब दिउँसो अनि राति चाहिँ हामी छोरीहरूलाई लिएर यस्तो बच्चाहरूलाई लिएर हामी यहाँ बस्छौँ।
हजुर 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 हजुर।
यो त अब मुटुको धड्कन हो नि यिनीहरू।
तर यस्तो यस्तो हजुर हो त नि है। हेर्नु त मजाले हेर्नु त, आमामा यस्तो बच्चालाई कसरी छोडेर गयो क्या, हे भगवान् है।
यस्तो बच्चा कसरी छोड्ने?
सम्झिँदा पनि त्यहाँनिर त्यो जङ्गलमा त्यो नानी कमिलाले टोकिरहेको रुइरहेको अवस्थामा भेटेछन् निगुरो टिप्नेहरूले।
यस्तै कमिलाले खाइसकेको दुलै दुला भएको मैले 17-18 दिन आइसीमा राखेर निको पारेको त्यो छोरी अहिले मास्टर पढ्दैछ। देखाइदिनु अलिकति, देखा के भयो त अनि मास्टर पढ्दैछ अहिले विश्व आदर्श क्याम्पसमा।
होइन, छोडिदिनु छोडिदिनु, हुन्छ। वाह।
अनि अहिले त्यसले पोहोर त बिबिएबाट फर्स्टै ल्याएको थियो, अब अहिले कस्तो ल्याउँछ मास्टरमा।
पछि यिनले पनि तिनै यसरी नै मास्टर गर्नेछन् होइन, गर्नेछन् र साँच्चीकै
एकदम गर्छन् गर्छन्। यिनीहरूलाई धेरैजनाले आशीर्वाद दिएको छ, यो बाबुलाई राम्रो होस्, देश चलाउन सकोस्, यस्ताले देश चलाउन निस्वार्थ।
ओहो हो हो, पक्कै पनि म यो भिडियो ओहो यो भिडियो राख्दै गर्दाखेरि यो बच्चा जसले जन्मायो र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले त चुपचापसँगले हेर्दै हुनुहुन्छ होला। तपाईँलाई त थाहा छ यो बच्चा तपाईँले जन्माउनु भएको हो, तपाईँले कुन समयमा त्यहाँ लगेर छोड्नु भएको हो, त्यो थाहा छ तपाईँलाई, राम्रोसँग थाहा छ। तपाईँ चुपचाप हेर्नुहोस्, तपाईँको त्यो पापी मन, तपाईँको त्यो पापी नियतले हेरिराख्नुहोस्, टुलु टुलु हेरिराख्नुहोस्।
तर उसलाई पनि मजबुरी होला नि त, केही
हजुर होइन, मजबुरी त थियो, तर अपराध भएन।
मजबुरी भएर पनि उसले हामीलाई आएर सम्पर्क गरेको भए हुन्थ्यो, उसले कहिलेकाहीँ आएर हेर्न नि पाउँथ्यो।
हो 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 हो, पाउँथ्यो,
अब हामी उहाँहरूलाई हेर्न पनि हामी कसैले पनि मेरो बच्चा भनेर हेर्न पनि दिँदैनौँ हामी।
अनि यो त अपराध भएन र।
यस्तो बच्चा ल्याएर फ्याँकिदिएको छ, तपाईँहरूले ल्याएर चाहिँ हामीलाई लु ल है
हेर्न त के उहाँलाई त जेल हुनुपर्ने हो नि होइन।
यस्तो बच्चा हेर्नुहोस्, किन फ्याल्नु?
उसले लु उसको आमाले यो बच्चा जङ्गलमा छोड्नुको साटो लु निसाई बाल आश्रममा कन्ट्याक्ट गरेर होइन, नेटमा पाइहाल्छ बाल आश्रम, अनि लु हजुर मैले त पाल्न सकिनँ, मेरो अप्ठ्यारो पर्यो भनेर उहाँले बच्चा यहाँ छोड्दा पनि त हुन्थ्यो त,
हुन्थ्यो, आउँथ्यो नि त, कहिलेकाहीँ आएर हेर्न पाउँथ्यो मेरो बच्चा भनेर।
पाउँथ्यो।
हामी नदिए पनि हामी कसैलाई भन्ने थियौँ।
हो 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 हो
अहिले त आश्रम जताततै छ, धरानमा पनि छ, इटरीमा पनि छ, हरेक जग्गामा छ।
छ, हो हो हो,
उसले त्यस्तो आश्रमसँग सम्पर्क गर्दा हुन्थ्यो नि बिचरा।
हुन्थ्यो त। तर जङ्गलमा त्यो त अपराध गरिनन् र।
अब के हो, त्यही त जङ्गलमा चाहिँ छोड्न नहुने थियो क्या। धन्न यसको भाग्य राम्रो भएर जनावरले खाएन, नभए जेले पनि खान सक्थ्यो नि त।
हो, स्यालले त टपक्कै।
यी त भगवान् जस्तो बच्चा हो, बच्चा भनेको भगवान्को रूप हो।
हो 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 हो, कमिलाले नै टोकिसकेपछि त्यो कपडाहरू पनि चाहिँ भिजेको थियो कि थिएन छ?
अनि खोइ कस्तो थियो, म त पछि गएको नि, 1 घन्टा 1 बजे मात्रै गएर हामीले उनीहरूले छिटो थाहा पाइहालेछन्।
ए ए हो, ए हजुर हजुर
फेरि मलाई पनि फोन गरे को गरे गर्नु, म त नल्याउने भनेको थियो बच्चा, तर अब ल्याएपछि दिन मिल्दैन, भोलि फेरि सबैजना आउँछन् मलाई बच्चा माग्छन् भनेर मैले नल्याउने भनेको थियो।
हजुर हजुर।
फेरि अब उहाँहरूले एकदम थानाबाट पनि सबैतिरबाट मलाई उ हुँदा मैले ल्याएँ। यो त भगवान्को रूप हो, यसलाई हामी सेवा गर्छौँ।
ओहो, अहिले तपाईँलाई फोन गरेर बच्चा मलाई दिनु भनेर पनि मागिरहेछन्,
ए कति तल आइरहेछन्, कति हो कति मिल्दैन।
तर दिन मिल्दैन कि हो?
त्यहीमा म अलिक दुखी छु।
हजुर हजुर
बिचरा उहाँहरू चित्त दुखाएर जानुहुन्छ होला, चित्त नदुखाइदिनु होला उहाँहरूले।
हजुर हजुर। ओहो, फेरि बच्चा यस्तो पनि समस्या पनि हुनसक्छ। म तपाईँहरूमा क्लियर भन्न चाहन्छु, आश्रममा आइसकेको यस्ता बच्चाहरू हुर्काइसकेको हुन्छ, यसरी आश्रमले जिम्मा लिइसकेको हुन्छ, प्रशासनदेखि लिएर हस्पिटलदेखि लिएर सब कागजात मिलाएर अब यो बच्चा चाहिँ अरूलाई दिँदै गर्दाखेरि भोलि गएर चाहिँ बाल बच्चाहरूलाई चाहिँ अरूलाई दिँदाखेरि कति कति पैसामा चाहिँ दियो भन्ने खालको कुराहरू पनि आउँछ, हो किन भन्नु त आमा?
धेरै आउँछ, धेरै धेरै धेरै।
अनि अरू अरू धेरै क्वेसनहरू आउँछ। त्यो भएको कारणले यो यहाँनिर बाल आश्रममा चाहिँ एउटा विधान पनि छ, जुन विधानमा बच्चा आश्रमको अन्डरमा संरक्षणमा रहेको बच्चा कसैलाई पनि जिम्मा दिन मिल्दैन भनेर हामीले चाहिँ यहाँनिर विधानमै राखिसकेपछि त्यो नमागिदिनु होला म अनुरोध गर्न चाहन्छु। बच्चा धेरै हुर्किसके यो ठाउँबाट, धेरै ठाउँ पढेर इन्जिनियर पनि भइसके, मान्छे विदेश पनि गइसके होइन, ब्याङ्कको म्यानेजरहरू छन् होइन।
ब्याङ्कको म्यानेजरहरू छन्, क्याम्पसको लेक्चरहरू छन् नि, सबैतिर छन्।
अनि अनि उहाँहरूलाई पनि त त्यसरी जिम्मा दिएको भए त होइन, अनि के हुन्थ्यो त होइन? हो, त्यो भएको कारण नमागिदिनु होला भन्न चाहन्छु। अब बच्चा हेर्नुहोस् यही छ। अब यो बच्चाको साँच्चीकै भन्नुपर्दा आमाले छोडेर गइसकेपछि यो बच्चालाई कमिलाले कति टोक्यो होला होइन, त्यति बेला धन्न सर्पहरू के आएर ठुङ्गेन छ होइन।
त्यही त
अनि अझै अर्को कुरो, अब त्यो कमिलाले टोक्दै गर्दा हामी ठुलै मान्छेलाई त कमिलाले ट्याक्क टोक्दाखेरि चिरिक्क हुन्छ भने यो बच्चाले न आइया आथा गर्न सक्छ होइन, कति रुई कराई गऱ्यो होला, त्यो आमाले कसरी चाहिँ छोडेर जान सकिने, यो त कल्पना पनि गर्न नसकिने कुरा हो।
कस्तो हुन्छ।
तर जे होस्, बच्चा निसाय बालाश्रम गीता गौतम आमाको हातमा आइपुगेको छ, खुसी लागेको छ। यहाँ बच्चा बस्नको लागि अलिकति आश्रम साँघुरो भयो, ठुलो आश्रम बनाइँदैछ, जुन आश्रममा एक इँटा सहयोग आह्वान पनि हामीले पहिल्यैदेखि गरिरहेका छौँ। म त्यो पनि तपाईँहरूमाझ देखाउन चाहन्छु। तर यो भिडियो बनाउँदै गर्दाखेरि यी यस्तो बच्चा तपाईँले जङ्गलमा फाल्नुपर्ने अवस्था कसैको पनि नआओस्। यदि तपाईँ अप्ठ्यारोमै पर्नुहुन्छ, बच्चा पाल्न नसक्ने अवस्थामा हुनुभयो, पारिवारिक बेमेल भयो, श्रीमान श्रीमतीको कुरा मिलेन होइन, श्रीमानले कमाउन नसक्ने भयो, श्रीमतीले कमाउन नसक्ने भयो, बच्चा बिजोग अवस्थामा भयो, पाल्नै नसक्ने अवस्थामा भयो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँको बच्चा यहाँ पालिनेछ, तपाईँ बेला बेलामा आएर हेर्दा पनि हुन्छ, होइन त आमा? त्यस्तो धेरै छन् यहाँनिर।
आमा र बाउ भएकै त हामी राख्दैनौँ, तर हामी यहाँबाट सहयोग दिएका पनि छौँ नि।
जस छौँ छौँ छौँ
हामीहरूले चामल भयो, दाल भयो, हरेक चिज, कपडा लत्ता भयो।
ओहो
कसैलाई त्यस्तो अवस्था छ भने आउनुहोस्, हामी सहयोग गर्छौँ।
ओहो ओहो हो,
हामीलाई अरूले गर्छ, हामी हजुरहरूलाई गर्छौँ।
हामी गर्छौँ, हो हो हो।
त्यस्तो गरिब अवस्था, तर बच्चा नफाल्नु।
तर नफाल्नुहोस्, जङ्गलमा नफाल्नुहोस् है। हेर्नुहोस्, यति राम्रो बच्चा छ, यति राम्रो बच्चा छ यहाँ, छोरो भोलि यो छोरो सायद यति भाग्यमानी लाग्छ, यो छोरो सायद पढेर भोलि होइन भाग्यमानी हुन्छ क्या होइन।
अब भाग्यमानी नै हुन्छ यो, मेरो हातमा आएको छ,
जस यहाँ आएको नानीहरू भाग्यमानी नै छन् क्या होइन, कोही ब्याङ्कको म्यानेजर, कोही को, आमा
सबै भाग्यमानी छ। आमामा यहाँ एउटा अनि सबै छन् नि। एउटा छोरो तल के अरे उसको 9वटा गाडी छ, अर्को छोरो उकिल छ, अर्को छोरो जता गयो त्यतै हाम्रो राम्रो छ।
सन्तानै सन्तान।
सन्तान
भोलि गएर यी सन्तान पनि जुन आमाले फाल्नुभयो त्यो आमाले त जिन्दगीमा बिर्सिँदैन नि त होइन।
बिर्सिँदैन,
जसले जसले जन्माएर फाल्यो नि जङ्गलमा, उसले त बिर्सिन्न नि, मैले फालेको थिएँ भने।
बिर्सिन्न। उसले जति नै मजबुरी परे पनि यो बच्चालाई आशीर्वाद दिनु, आमाले हेरिरहन त पाउँछ बाहिरैबाट, यहाँबाट नहेरे पनि ठिक छ।
ओहो हो, ओहो हो, पाउँछ, ओहो हो।
अब के गर्नु, कोही मजबुरीमा होला, अब
अब उसले त कसरी, ओहो, तर मजबुरीमा यो कदम चाल्नु चाहिँ अपराध हो।
अपराध हो यो एकदम।
ओहो,
त्यो अवस्थै आउन नदिने नि, त्यो बच्चा फ्याल्ने अवस्था त के, बच्चा आउनै नदिएपछि त भइगयो नि।
भइगयो नि, तर आउन पनि दियो होइन, पापै गर्यो नि हो, यो त एकदमै ठुलो पाप।
त्यही त यत्रो ठुलो भएको बच्चाले धन्न ती निगुरो टिप्नेहरूले भेट्टाएछन्, पुलिसलाई खबर गरे। अब एकछिन ढिलो भएको भए जङ्गलभित्र त्यहाँ त हरेक चिजको डर थियो नि त।
के हुन्थ्यो फेरि त्यो फोहोरहरू फाल्नेमा रहेछ होइन?
फोहोर फाल्नेमा
त्यस्तो ठाउँमा त धेरै किसिमको कीटाणुहरू पनि आउँछ होइन?
कीटाणुहरू पनि।
झन् यो नानीलाई असर त केही भएन छ, के भनेछ?
खोइ अब के भयो, अब हस्पिटल चाहिँ लान्छौँ हामी फेरि।
ए हो, हिजो हस्पिटलले चाहिँ के भन्यो?
हिजो त केही भनेन, हामी सरकारी हस्पिटलबाट यसलाई अब प्राइभेटमा पनि अहिले देखाउँछौँ हामी, चेकअप गराउँछौँ एकखेप।
ए देखाउनु पर्ने भयो है। ओके, मैले यही जानकारी गराएँ। अबदेखि कुनै पनि आमाले बच्चा जङ्गलमा नफाल्नु होला, ठुलो अपराध हो यो, सिधै भने म तपाईँलाई है। यी हेर्नुहोस्, यो नानी अहिले हेर्दा साँच्चीकै भन्नुपर्दा आँसु झर्छ यो नानी देख्ने बित्तिकै। अब हामी यो आश्रमको अलिकति साँघुरो छ, कुन कत्रो आश्रम बन्दैछ त्यो पनि म तपाईँहरूमा यसै भिडियोमा जानकारी गराउन चाहन्छु। र यो आश्रममा यस्ता नानीहरू त धेरै छन्, धेरैले आफ्नो बर्थडे विस गर्नको लागि, आफ्नो कुनै पार्टी अब अथवा कुनै खुसियालीमा चाहिँ यहाँका नानीहरूलाई म सँगसँगै नानीहरू पनि खुसी बनाउँछु भनेर जोडिनेहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कसैले आफ्नो बर्थडे अथवा नाति नातिनाको बर्थडेको लागि पनि होइन, जन्मदिनको लागि पनि अवसर पारेर म नानीहरूलाई एक छाक खाना खुवाउँछु भनेर अहिलेसम्म जोडिँदै आउनुभएको सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि जोडिँदै जानुहोला। र हाम्रो यो नयाँ भवन बन्दै गरेको ठाउँमा पनि एक इँटा दिएर सहयोग गरिदिनु होला। यी यस्तै नानीहरू भोलि गएर पढेर हुर्केर राम्रो बनेको सायद तपाईँको त्यो एक इँटा सहयोगले ठुलो योगदान गर्नेछ। म यही जानकारी गराउन चाहन्छु। हुन त न्युज बनाउँदै गर्दाखेरि यो किन जोड्यो भन्नु होला, फ्याक्ट यही हो। अब यहाँ अलिकति अटिएन, नअटेपछि त्यहाँ लानै पर्यो। अब बच्चा यसरी नै जङ्गलतिर, कहिले सडकतिर, कहिले कता कता भेटिन्छन्, अनि फोन आउँछ, लिएर आउनै पर्यो। के गर्ने त आमा, होइन?
हो एकदम। अब यी सहयोगी दाताहरूलाई पनि नमस्कार। सबैभन्दा ज्यादा त हामीलाई उहाँहरू पत्रकार भए तापनि उहाँहरूले धेरै सहयोग गरेको छ हामीहरूको यो नानीहरूको लागि। सुत्ने खाट नहुँदा, बच्चाहरूलाई बाहिर जाने भन्दा खाना होटलमा हरेक जग्गामा लगेर उहाँहरूले कस्तो स्थितिले हामीलाई आजभन्दा दसौँ वर्ष अगाडिदेखि सहयोग गर्दै आउनु भएको छ। उहाँहरूको कुराहरूलाई एकदम हजुरहरूले अनाथ नलगाएर एकदम राम्रो मानिदिनु होला।
हजुर,
सक्नेले सहयोग गर्नु, नसक्नेले कोही त्यस्तो अभर परेका छन् भने आउनुहोस्, हामी पनि सहयोग गर्छौँ। हामी त्यही हो, हामीहरूले दिने सहयोग हामी पनि दिन्छौँ।
हुन्छ आमा, हामी जान्छौँ त्यहाँ जान भवन बन्दै गरेको बच्चा यिनै हो। कति मजाले सुतिरहेछ हेर्नुहोस्, यी यति मजाले सुतिरहेछ, यस्तो राम्रो बच्चा ती आमाले यसरी नै जङ्गलमा सर्लक्क लडायो अनि चुपचापसँगले हिँड्यो। कस्तो मन होला है, हेर यति राम्रो बच्चा है, आमामामा यति राम्रो बच्चा कस्तो। यो निसाई बाल आश्रमको नयाँ भवन बन्दै गरेको ठाउँमा आएर तपाईँहरूमा यहाँको दृश्य देखाइरहेको छु। यहाँ वरिपरि अन्डर कन्स्ट्रक्सन तपाईँले काम हुँदै गरेको देख्नुभयो होला। र यहाँनिर चाहिँ जुन बालबालिकाहरू राख्नको लागि बनाइँदै गरेको आश्रम पूर्ण रूपमा यहाँ चाहिँ निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन, के नाम पर्यो हजुरको?
राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ। र यहाँको सम्पूर्ण विवरण उहाँबाट म बुझ्नेछु भने यहाँ खर्च के कति हुँदैछ भन्ने विषयमा पनि उहाँले नै हामीलाई जानकारी गराउनुहुन्छ। र आजसम्म सहयोगी दाताहरू कहाँ कहाँदेखि जोडिनु भयो सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो पुण्य कामको लागि तपाईँले गर्नुभएको सरसहयोगले भोलि तिनै साना साना भाइ बहिनी, साना साना बच्चाहरूको भविष्य उज्जवल हुनेछ भन्ने मैले आश राखेको छु। र अझै पनि एक इँटा अभियान सहयोग गरिदिनु हुन हामीले चाहिँ एउटा अभियान चलाएका छौँ र उक्त अभियानमा जोडिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अहिले हुनुहुन्छ हाम्रो साथमा, म सबैभन्दा सुरुमा गीता आमासँगै सोधिहालेँ, आमा यहाँनिर जुन यहाँ चाहिँ कामहरू हुँदैछ नि होइन, के कति खर्च हुँदैछ, कसो हुँदैछ, के समितिले केही भनेको छन् हजुरलाई?
समिति भन्दा पनि अब सचिव हुनुहुन्छ, अनि उहाँ हाम्रो संस्थाको एउटा एकदम भारै हुनुहुन्छ।
हजुर
उहाँ अब सबै जिम्मेदार उहाँ हुनुहुन्छ अध्यक्ष।
हजुर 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 हजुर
म यसमा पूर्ण विश्वास छु। मैले अहिले कति छ चाहिँ मैले सुनेको छुइनँ।
हजुर
खर्च चाहिँ धेरै भइरहेछ, यो मुनिबाटै धेरै लाग्दैछ, किनभने एकदम राम्रो बनाउनु पर्यो।
दह्रोसँगले
भोलि भूकम्पले पनि केही नगरोस्, बालबालिकाको लागि साह्रै नै राम्रो हुनुपर्छ भनेर सबैजना लाग्नु भएको छ,
हजुर लाग्नु भएको छ, जेस गरिराख्नु भएको छ होइन त?
गरिराख्नु भएको छ।
ओके, हाम्रो यहाँ सर आउनु भएको छ, नमस्कार सर।
हजुर नमस्कार।
हजुर हजुर, अनुगमन समितिको
अनुगमन समितिको उहाँ सदस्य,
हजुर हजुर
सदस्य हजुर।
नगरपालिका प्रतिनिधि पनि हो।
ओके, यहाँ खर्च अब हजुरलाई नै सोधिहालेँ, खर्च त निकै दह्रै आएको रहेछ होइन?
हजुर हजुर।
यहाँ चाहिँ किन यो माटो परीक्षण गर्दाखेरि यही खालको बनाउनु पर्छ भन्ने कुरा आयो कि कस्तो थियो, कसरी चाहिँ यो हुन पुग्यो यस्तो?
अब हामीले यो के छ भन्नुहुन्छ होला भने अब यो तहको एउटा स्तरीय भवन बनाउनको लागि चाहिँ इटहरी उपमहानगरपालिका स्थानीय सरकारको एउटा मापदण्ड छ। अब यो सङ्घीय सरकारको पनि यो भवन बनाउने एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र चाहिँ हामीले माटो चाहिँ को परीक्षणदेखि लिएर यसको जगमा हाल्नेदेखि लिएर यसको पिल्लरको चाहिँ मापदण्डदेखि लिएर यसका नक्साका सबै प्रक्रियाहरू पुरा गरेर हामीले यो चाहिँ भवन बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले कमसेकम पनि यो भवन बनाइरहँदाखेरि इटहरी उपमहानगरपालिकाको स्थानीय सरकार र सङ्घीय सरकारको जुन भवन बनाउने जुन एउटा नीति निर्देशन जुन आएको छ त्यसबाट पनि नचुकिकन मापदण्ड पुरा गरेर बनाउने प्रक्रिया अन्तर्गत गरिरहँदाखेरि झट्ट हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ कतै धेरै पो अनावश्यक खर्च भयो कि भन्ने पनि लाग्छ। तर हामीले जे गरेका छौँ नक्सामा जे अनुसार इन्जिनियरले जे भनेको छ त्यही अनुसार पुरा गरेर हामीले मापदण्डभित्र रहेर काम गरिरहँदाखेरि अलिकति बढी खर्च देख्नु स्वाभाविकै हो, तर त्यो चाहिने भन्दा बढी चाहिँ छैन। यो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। म चाहिँ अहिले अनुगमन समितिमा मलाई यहाँ राख्नु भएको छ होइन, त्यो भएकोले गर्दाखेरि चाहिँ
अब अहिले अनुगमन गर्दै गर्दाखेरि जस खर्च चाहिँ कति जति भयो होला यति जम्मा आउँदाखेरि?
अहिले मैले चाहिँ टक्कै मैले भन्नको लागि चाहिँ म अनुगमन समितिमा भर्खरै मलाई योभन्दा अघिल्लो बैठकले निर्णय गरेर राखेको हो मलाई, त्यसले गर्दा यो यसको कति छ भन्ने कुरा टक्कै मलाई थाहा छैन।
हजुर हजुर हजुर
यसको बारेमा अलिक योभन्दा अगाडिका जानकार साथीहरूलाई थाहा छ। म चाहिँ यो अघिल्लो बैठकबाट मात्रै म यहाँ साथीहरूले तपाईँ सामाजिक व्यक्तित्व भएको हिसाबले यो भवन निर्माणमा तपाईँ पनि बसिदिनुहोस् भनेको भएर म पनि यहाँ सहभागी भएको छु। थप कुरा चाहिँ अब बिस्तारै मलाई जानकारी हुँदै जान्छ।
हजुर, आउँदाखेरि यो भवन हेर्दै गर्दाखेरि उहाँहरूले बनाउँदै गर्दा मापदण्डहरू कम्प्लिट छन्, भोलि गएर केही अप्ठ्यारो पर्दैन?
होइन, यो त होइन अप्ठ्यारो पर्दैन। के मानेमा पर्दैन भने यो इटहरी उपमहानगरपालिकाको मापदण्डभित्र इटहरी उपमहानगरपालिकाको प्राविधिकहरूसहित इन्जिनियरहरूसहित बसेर यो घर बनिरहेको छ। त्यो भएकोले गर्दा त्यसमा फरक पर्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन है। भोलि गएर जस बच्चा बस्ने ठाउँ हो, अलिकति राम्रै प्राथमिकतामा राम्रै तरिकाले सुरक्षित नै होस् भनेर नै उहाँहरूले सोच्नु
हजुर, हजुर हजुर, एकदम बिल्कुल बिल्कुल। यसलाई चाहिँ किनभने मापदण्डभित्रै रहेर नभए स्थानीय सरकारले अझै किनभने सङ्घीय सरकारको जुन मापदण्ड छ त्योभन्दा फरक तरिकाले बनायो भोलि नक्सा पासै हुँदैन नि। यो त उहाँहरूले पास गर्नुपर्छ, पास गरेन भएन भन्ने कुराहरू त आउँदै आउँदैन, किनभने उहाँहरूको निगरानीमा उहाँहरूको अनुगमनमा भइरहेको अवस्था छ। त्यसले गर्दा यो फरक पर्दैन।
पर्दैन है।
हजुर
हस्, हुन्छ। उहाँ हुनुहुन्छ अनुगमन टोलीको चाहिँ भर्खरै आउनुभएको रहेछ होइन, सदस्य हुनुहुँदो रहेछ।
सदस्य, हजुर
के नाम भन्नुभयो?
म दिनेश रसाइली
दिनेश रसाइली। धन्यवाद छ उहाँलाई। र हजुरले यहाँ सहयोग पनि गर्ने कसो के भन्ने पनि सुनेको थिएँ कि को पो उहाँ नै हुनुहुन्थ्यो?
हो।
हजुर नै। कति पो भन्न मिल्छ मिल्दैन?
हजुर, होइन मिल्छ, किनभने यो अब अन्तर्हृदयले हामी सामाजिक मान्छे हो होइन, कमसेकम यो त सबैको चाहिँ किनभने सहयोगबाट र स्थानीय सरकार, प्रदेश सरकार, अब विभिन्न सङ्घ संस्था, यहाँका सभ्य नागरिकहरू, मन भएका साथीहरू सबैजनाको सहभागितामा बन्न आँट्ने यो त निसहाय बालबालिका भन्ने बित्तिकै अति पुण्यको काम हो।
ए मिल्छ। हजुर हजुर, हो हजुर। आमा आउनुहोस् न, यता यहाँ आउनुहोस् न। हजुर, हो हजुर।
हेर्नु, साँच्चै भनौँ भने योभन्दा पुण्यको काम अरू हुन्छ भन्ने मलाई लाग्दैन। जबकि जुन बच्चाहरू चाहिँ किनभने नालीमा फालिएका छन्, बाटोमा फालिएका छन्, जङ्गलमा फालिएका छन्, ती बच्चा सालनाल सहितको पाल्ने
हिजो मात्रै हो बच्चा, जङ्गलबाट आएको बच्चा छ।
हो ती बच्चा आदरणीय हाम्रो गीता माताले यसरी काम पालिराख्नु भएको छ। एउटा सानो भवन त्यहाँ उहाँले बनाउनु भएको छ। अब त्यो भवनभन्दा अलिक खुल्ला ठाउँमा अलिकति वातावरण मैत्री पनि होस् भन्ने उद्देश्यका साथ हाम्रो आदरणीय यहाँनिर राजेश श्रेष्ठ, दिनेश भट्टराई लगायतका, बलबहादुर सरहरू लगायतका यहाँ बौद्धिक व्यक्तित्वहरू सहित लागेर अनि एउटा चाहिँ यो जग्गादाताबाट दान पाइरहेर अहिले यो भवन बनाइरहँदाखेरि यत्रो पुण्यको काम गर्नुहुन्छ नि। म पनि सामाजिक मान्छे हो, मैले पनि सामाजिक काममा म विभिन्न ठाउँमा जोडिएको छु होइन। त्यस कारणले गर्दाखेरि पनि म पनि यहाँ जोडिनुपर्छ भन्ने लागेर उहाँहरूले मलाई भनिरहेको होइन। मैले चाहिँ किनभने त्यो जुन ठाउँमा पहिले पनि त्यहाँनिर चलिरहेको ठाउँमा पनि कहिलेकाहीँ के के सहयोग गरिरहन्थ्यो, तर पनि अब यो चाहिँ जुन नयाँ भवन जुन बनिरहँदाखेरि मेरो पनि सहभागिता हुनुपर्छ भनेर मैले पनि यहाँनिर केही सहभागिता जनाएको छु। त्यसमा चाहिँ 1,01,111 रुपियाँ आज मैले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ आएको छु।
वाह,
र यति मात्र होइन, अब यो चाहिँ हामीले यस्ता धेरै मन भएका साथीहरू चाहिँ किनभने यहाँ जोडिनुपर्छ, किनभने आखिरीमा लगेर जाने के नै रहेछ त, रहने त यही नै हो नि त।
हो
त्यस कारणले गर्दाखेरि खाएको चाहिँ कसले के खायो देखिँदैन, तर कमसेकम पनि यो दिएर गएको चाहिँ हामी त केही समय पछाडि त हामी अवश्य पनि हामी त चाहिँ किन यो ठाउँ त छोड्छौँ नै होइन।
हो हो,
त्यसले गर्दाखेरि मलाई लाग्छ यसरी चाहिँ मन भएका साथीहरूले यस्ता सामाजिक काममा चाहिँ जोडिनु चाहिँ धेरै उत्तम हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हाम्रो विशेष गरेर हाम्रो गीता मातालाई धेरै धन्यवाद दिन्छु। यत्रो मानवीय सेवामा लाग्नु भएको छ। उहाँले ती पालेका बच्चाहरू अहिले विभिन्न देशमा गएका छन्। लगभग मेरो विचारमा त सायद यो त 1000भन्दा बढी पो भइसक्यो भन्ने पनि जस्तो लागिरहेको छ। उहाँ त यत्रो आमा हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि पनि म अहिले गीता मात्रा देखिरहँदा मेरो आमालाई पनि म स्मरण गरिरहेको छु, अहिले साथमा त हुनुहुन्न। त्यस कारणले गर्दाखेरि म विशेष गरेर यहाँहरू मिडियाकर्मी साथीहरू पनि आउनुभएछ, तपाईँहरूको मिडियाको कारणले कमसेकम पनि सबैलाई सहभागी गरेर यो पुण्य काममा सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर।
उहाँहरूको सुझाव सल्लाह सबैजनाको सहभागिताको त्यति नै महत्त्वपूर्ण यहाँ जरुरी छ। त्यस कारणले गर्दाखेरि यो त एक्लैले गर्ने काम पनि होइन, यसमा प्रदेश सरकार, सङ्घीय सरकार अनि स्थानीय सरकार सबैको सहभागिता हुन जरुरी छ। स्थानीय सरकारले पनि व्यक्तिहरू, सङ्घ संस्थाहरू सबैको यहाँनिर चाहिँ न्यानोपनको जरुरी छ।
व्यक्ति व्यक्ति व्यक्तित्वहरू। हजुर
अनि स्थानीय सरकारको पनि यहाँ प्रत्यक्ष सहभागिता छ, यहाँ स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ। त्यस कारणले गर्दा यो स्थानीय सरकारलाई पनि हामी धन्यवाद दिनुपर्छ।
हजुर हजुर। एकदम एकदम।
हुन्छ, हस् त हजुरहरूले पनि यहाँ सहभागिता हुने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ हाम्रो, धन्यवाद छ। हाम्रो दिनेश रसाइली हुनुहुन्थ्यो, उहाँ आफै पनि स्थानीय सरकारबाट होइन, तपाईँ चाहिँ यहाँ चाहिँ अनुसन्धानको चाहिँ सदस्य हुनुहुँदो रहेछ आफै व्यक्तिगत रूपमा। नमस्कार हजुर, व्यक्तिगत रूपमा सहयोग पनि गर्नुभएको रहेछ।
हाम्रो आदरणीय यहाँको उपाध्यक्ष हाम्रो दिनेश भट्टराई, मैले नाम लिएको थिएँ, उहाँ हाम्रो आदरणीय साधारण व्यक्तित्व आउनुभएको रहेछ।
दिनेश, हो दिनेश नमस्कार हजुर। हुन्छ हजुर, हुन्छ, म हजुरहरूसँग पनि सोधिहाल्छु ल थोरै कुरा। नमस्कार हजुर, नमस्कार। हस्, यहाँ आमा हुनुहुन्छ, म हाम्रो यहाँ अध्यक्ष निर्माण समितिको अध्यक्ष हुनुहुन्छ, म थोरै कुरा सोधिहालेँ हजुरलाई। आजसम्म यति निर्माण गर्दै गर्दा चाहिँ के कति खर्च आयो होला हजुर? नमस्कार हजुर, नमस्कार। हुन्छ हुन्छ।
आजसम्म यो मोटामोटी 50 लाखको हाराहारीमा यहाँ खर्च भइसकेको अनुमान छ। एकिन त हामीले अहिले हिसाब निकालिसकेका छौँ, तर मोटामोटी जोड्न बाँकी नै छ।
50 लाख कि हजुर जोड्न बाँकी नै छ हजुर।
50 लाखको हाराहारीमा यहाँ खर्च भएको अनुमान गरिएको छ होइन। र त्यसमा यहाँ अब केही भुक्तानी गर्नु पनि बाँकी छ। धेरै साथीहरूले बोलेको रकम असुल लिन बाँकी पनि छ।
ए
र त्यसकारण यो भवन निर्माण काम अब निरन्तर भइरहेछ। यो बर्खा मासमा हामीले काम रोक्न पनि मिलेको छैन। काम छिटोभन्दा छिटो यो बर्खा अगाडि चाहिँ कमसेकम यो कुर्सी लेभलसम्म सम्पन्न गरौँ भनेर हामी लागेका छौँ। र स्थानीय सरकारले पनि अब 20 लाख रुपियाँ दिने भनेर बजेट छुट्याएको छ।
हजुर हजुर।
प्रदेश सरकारले पनि 20 लाख दिन छुट्याएको छ होइन। र त्यसमा
इन्जिनियरको इस्टिमेटमा चाहिँ कति जतिमा चाहिँ सकियो?
इन्जिनियरको एस्टिमेट चाहिँ त्यो 3 तलाको 5 करोडको लागतको चाहिँ मोटामोटी 5 करोडको लागतमा चाहिँ इस्टिमेट निकालेको छ।
5 करोड।
अहिले हाम्रो अब यो हामीले निर्माण सक्छ 10-20 लाख तलमाथि होला, 10-20 लाख तलमाथि होला।
त्योभन्दा धेरै पनि जान सक्छ, हुनसक्छ।
र यो कुरा चाहिँ हामी अब निर्माण काम चाहिँ अब तीव्र गतिमा अघि बढेको हुनाले हामीले दाताहरूसँग धेरै अपेक्षा गरेका छौँ। किनभने यो अब यो बुँदा बुँदा पानी भएर सागर बन्छ भने जस्तै यो तपाईँ हामी सबैको सहयोगले बन्ने हो। कसैको एकजनाले चाहिँ यत्रो ठुलो सहयोग गरेर बन्न सक्ने अवस्था छैन। यो सामाजिक काम हो, नितान्त एउटा मानवीय सेवामा समर्पित यो संस्था एउटा चाहिँ सडक बालबालिका र फ्याँकिएका बच्चा, जस्तो हिजो अस्तिको दिन मात्रै जङ्गलमा भेटेको बच्चा ल्याएर उद्धार गरेका छौँ।
हजुर हजुर। ओहो हजुर हजुर।
उसको भविष्य, उसलाई लालन पालन हुर्काउने बढाउने सबै जिम्मा हाम्रो यो संस्थाको छ, संस्थाले गर्नुपर्ने हुन्छ। यसमा तपाईँ हामी सबैको सहयोगको हुँदा मात्रै यो काम सम्पन्न हुन्छ। र यो भवन चाहिँ अहिले प्रदेशमै एउटा नमुनाको रूपमा बन्दैछ भन्ने मेरो बुझाइ छ। किनभने यो अहिले चाहिँ एक नम्बर प्रदेशमा यो 3 तला भवन बनिरहँदाखेरि कुनै पनि आश्रमको यति आकर्षक, राम्रो, व्यवस्थित र यो कम्पाउन्ड भएको र यसो गार्डन सार्डन पार्किङ सबै सुविधा भएको भवन त्यति मैले देखेको छुइनँ। त्यस कारण यो प्रदेशको एउटा नमुना भवन बन्दैछ। यो इटहरीको एउटा ठुलो सम्पत्ति पनि हो र यसमा तपाईँ हामी सबै महानुभावले एउटा मानव सेवामा आफ्नो हृदयदेखि नै आफ्नो यथासक्दो सहयोग गर्नलाई हार्दिक अनुरोध गर्छु। र मिडियाकर्मी साथीहरूलाई पनि यसलाई व्यापकता बनाइदिएर यस संस्थाको भवन निर्माणलाई पूर्णता दिन आउनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद छ हजुर। हजुरको पनि यता परिचय भनिहालेँ हजुर।
म गोविन्दजी।
अलिकति क्यामेरा यता फोकस गरिदिनु होला। हजुर, यहाँको चाहिँ उहाँ चाहिँ अध्यक्ष
म
उपाध्यक्ष
ए उपाध्यक्ष हुनुहुन्छ होइन हजुर चाहिँ?
चाहिँ उपाध्यक्ष हो। म त
उहाँ चन्दा सहयोगी।
ए हजुर, सर सहयोग गर्दै, हजुर सहयोग गर्दै आउनुभएको छ।
त्यही हो, गोविन्द प्रसाद घिमिरे।
के नाम पऱ्यो हजुरको चाहिँ? गोविन्द प्रसाद घिमिरे।
हजुर हजुर हजुर।
यही आश्रमको लागि चाहिँ सरसहयोगमा जुटाउँ।
यसो अलिअलि केही दिउँ भन्ने हिसाबले आएको म, होइन।
हजुर हजुर, नमस्कार हजुर, नमस्कार।
यस यो मानवीय सेवामा सबै चाहिने सबै लागि परेको ठाउँमा हामी पनि शीत उगाई घैला भर्नु भने जस्तै अलिकति सहयोग गरौँ न भनेर मन धन भएर होइन, मन भएर आएको।
हजुर। ओहो हो ओहो, मन भएर चाहिँ होइन, पक्कै पनि आउने नै मन भएर हो।
यथार्थ कुरा यति नै हो। भएर हो एकदम, यो कसैले बारेको होइन, स्वतः स्फूर्त तपाईँको भएर आएको।
हजुर। ओहो हो हजुर।
ल।
हस्, धन्यवाद छ हजुरलाई। हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ होइन हजुर चाहिँ?
हजुर, म दिनेश भट्टराई।
दिनेश भट्टराई। यहाँ अब लागतको कुराहरू त मैले थाहा पाइ नै हालेँ होइन। अब यो कम्प्लिट गर्नको लागि चाहिँ बजेट चाहिँ अब कसरी पुऱ्याउने अथवा कसरी चाहिँ यो कहिलेसम्म चाहिँ पुरा गर्ने, केही त सोच्नु हो, तपाईँहरूको मिटिङ त भइरह होला।
सोच्ने कुरा चाहिँ यस्तो छ, अब यो स्थानीय सरकारका भरमा पनि हामी परेका छौँ होइन। प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कसको कहाँ पहुँच पुग्छ भन्ने कुरा एउटा चाहिँ महत्त्वपूर्ण पाटो छँदैछ। दोस्रो कुरो के छ भने इटहरीका समाज चाहिँ तपाईँको चाहिँ नि अब यो इटहरीको टोटल समाज मलाई लाग्छ सहयोगी हातहरू यहाँ थुप्रै छन्। हामीले तिनीहरूलाई पहिचान गर्नुपर्छ, हाम्रा कुराहरू राख्नुपर्छ। कुरा राखेर उहाँहरूलाई कन्भिन्स गर्यो भने 1 लाख दिनेले 2 लाख दिन सक्छ, 10,000 दिनेले 20,000 दिन सक्छ। तर हामीले समय धेरै दिन सक्नुपर्ने हुन्छ। त्यसको लागि अब यो टिमले, अब यहाँ दुईवटा टिम छ, एउटा चाहिँ निर्माण समिति छ, एउटा तपाईँको चाहिँ नै यो निसहाय बालबालिका सेवा आश्रमको चाहिँ सञ्चालक समिति छ। यो दुईटै समिति संयुक्त रूपमा भएर यसलाई चाहिँ घर घरमा पुगेर यसलाई तपाईँको ल्याएर स्थलगत अध्ययन गराएर तपाईँहरू जस्ता पत्रकार दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूको पनि साथ सहयोगबाट सबैको हातेमालोबाट यो एकजनाले मात्रै यो बनाउन सक्ने सम्भावना छैन। मलाई लाग्छ 1-1.5 करोड 2 करोड रुपियाँ चाहिँ तपाईँको समाजबाट उठाउन सक्नुपर्छ र त्यति बनाएर हामी जति सक्छौँ त्यति एकै तला मात्रै भए पनि हामीले समाजको तर्फबाट बनायौँ भने बाँकी कुरा चाहिँ हामी सङ्घ सरकार छ, प्रदेश सरकार छ, अहिले स्थानीय सरकार छ, वडा सरकार पनि छ। यहाँ त 5 तहका 4 तहका सरकारहरू छन् होइन। कुनै सहयोगी मनहरूले तपाईँको कसैको चाहिँ तपाईँको चाहिँ सम्झनामा म एक तला सिँगै बनाइन्छु भन्ने पनि निस्किदिनु भयो भने हामी त उहाँहरूलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ, खादा लगाउँछौँ, माला लगाउँछौँ, बजार परिक्रमा गराउँछौँ।
झन् राम्रो हो,
ती विभिन्न चाहिँ कार्यक्रमहरू हामी लिएर यो चाहिँ एउटा अभियानमा जुटेका छौँ। हुनसक्छ कति सफल हुन्छ थाहा छैन, अब हाम्रो अध्यक्षज्यूले सबै कोसिस जारी छ।
जस कोसिस चाहिँ जारी छ। हस्, धन्यवाद छ हजुर। के नाम पऱ्यो हजुरको चाहिँ?
हजुर, म ललित रसाइली।
ललित रसाइली हुनुहुन्छ यहाँ।
ए हजुर, इटहरी 9 मेरो घर होइन।
हजुर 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 हजुर। यहाँ चाहिँ?
यहाँ यसो अब सहयोगी दाता पनि यसो अब दाईहरूले चाहिँ अब के भन्दाखेरि एउटा गीता म्यामले चाहिँ अब यहाँ ठुलो एउटा चाहिँ के अरे बालबालिकाको लागि एउटा आश्रम बनाउन चाहँदै हुनुहुन्छ अरे।
सहयोगी दाता
अनि कमसेकम हेरौँ पनि। अनि अर्को कुरो के भन्दाखेरि अब मेरो बाबु नातिले पनि अब
ए हजुर, उहाँ चाहिँ। हजुर नमस्कार, के नाम पऱ्यो?
मेरो नाम उज्जवल पौडेल।
के भन्नुभयो?
उज्जवल पौडेल।
ए हजुर, उज्जवल पौडेल।
नाति देखाएको छैन, हामीले बाहिर बस्नुहुन्छ।
अनि उहाँले अब के भन्दा उसको मम्मी अब सानैमा गएको हुनाले गर्दाखेरि केही मम्मीको नाममा केही गर्छु भनेर बाबुले इच्छा जाहेरी गरेको हुनाले अनि अब कमसेकम
ए
राम्रो।
ल जाउँ न त त्यहाँ बाल आश्रममा गएर यसो गरौँ, सबैसँग चिनजान पनि गरौँ भन्ने कुरो अब भनेर हामीहरू आएका हौँ होइन।
हजुर
अनि अब दाइहरूले उठाइरहेका यी योजनाहरूलाई अब धेरै अब दिनेश दाई अब जस्तै हाम्रो राजकुमार दाई होइन, उहाँहरूले चाहिँ अब के भनेदेखि विकास निर्माणका कुरा यस्ता कुरामा चाहिँ धेरै चाहिँ नि अग्रज तरिकाले गरिरहनु भएको छ। त्यसपछि पछि दाईहरूको पछि पछि पनि हामी पनि यसो सहानुभूति राख्नुपर्छ भन्ने आशा लिँदै हामीहरू आएको।
हजुर हजुर, यहाँ आउनुभएको होइन? कुन देशमा हुनुहुन्थ्यो उहाँ चाहिँ?
हजुर,
हजुर, म चाहिँ अस्ट्रेलियामा हो।
ए अस्ट्रेलिया हुनुहुन्थ्यो।
म चाहिँ अब आएको चाहिँ 2 हप्ता मात्रै भएछ, 4 वर्षपछि आएको थिएँ।
2 हप्ता मात्रै भयो है।
अनि अब यो फेरि जेठ चाहिँ अब मेरो मम्मीको बर्खान्त पनि हो आज होइन, हिजोबाट सुरु भयो।
हजुर हजुर।
आजै हो है?
ए सम्झनामा।
हजुर, अनि अब मम्मीको सम्झनामा चाहिँ, अब मम्मीको स्मरणमा चाहिँ अब 4 वर्षपछि आएर मम्मीको नाममा यसो केही सहयोग गरौँ न, अब मद्दतीला हातहरू हुन्छ भनेर है, त्यही भएर आएको हो।
हजुर हजुर। हो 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 हो, एकदमै एकदमै राम्रो, एकदमै मन पनि छोयो उहाँको कुराले।
अनि मेरो
आफ्नो आमाको सम्झनामा गर्दै गर्नुभएको उहाँले गर्नुभएको सहयोगले साँच्चीकै भन्नुपर्दा हिजो मात्रै भेटिएको जङ्गलमा कमिलाले टोक्दै गरेको बच्चा उद्धार गरेर लिएर आएको आमा हुनुहुन्छ गीता आमा। आउनुहोस् न यता आमा है। र त्यस्तो बच्चाहरू त धेरै छन् यहाँनिर। साँच्चीकै भन्नुपर्दा एकजना हाम्रो यहाँ बहिनी अघि हामीसँगै आउनु भएको छ, जहाँ चाहिँ किराले चाहिँ टोकेर होइन छेन्द्रा छेन्द्रा परेको अवस्थामा अहिले मास्टर गर्दैछिन् होइन, मास्टर गर्दैछिन्।
सबै कमिलाले खाएर यो 16 15 16 दिन 17-18 दिन भनौँ न आइसीमा राखेर उसलाई निको पारेको, अहिले मास्टर पढ्दैछ।
हजुर हजुर हजुर। हो, त्यस्तो नानीहरूको भविष्य एकदमै सुनिश्चित हुन्छ र सुरक्षित पनि हुन्छ र भोलि गएर ती बच्चाहरूले कहीँ गएर अनाथ भएर बस्नुपर्ने अवस्था आउँदैन, किनभने आमा पाउनेछिन्, गीता आमा पाउनेछिन् तिनै नानीहरूले। र त्यो आश्रम बनाउनको लागि उहाँहरू जस्तो महान व्यक्ति यसरी सहयोगमा जोड्दै गर्दाखेरि चाहिँ एकदमै मनैदेखि आत्मैदेखि खुसी लागेर आउँछ। र तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने निसहाय बाल आश्रमलाई एकचोटि सम्झिनुहोला मात्रै। तपाईँको यहाँ इन्जिनियरले 5 करोडको इस्टिमेट निकालेछ, तर सम्झिनुहोस् तपाईँले 5 रुपियाँबाट गर्नुभएको सहयोगले त्यो 5 करोड खासै ठुलो होइन, होइन? सबैजना जोडिनु भयो भने त्यो 5 रुपियाँ 5 रुपियाँले 5 करोड जोडिनु खासै टाइम पनि लाग्दैन। तसर्थ यो भवन निर्माणमा सबैजना जुटिदिनु होला। उहाँ अस्ट्रेलियाबाट चाहिँ आफ्नो आमाको सम्झनामा यहाँनिर भवन निर्माणको लागि केही सहयोग गर्छु भनेर आउनुभएको रहेछ। भर्खरै कति भयो छुट्टीमा आउनु के यहाँ आउनुभएको नेपालमा?
मेरो छुट्टी चाहिँ अब 3 हप्ताको छुट्टी हो, अब सकिन पनि आँटेछ।
हजुर, 3 हप्ताको।
अनि मेरो यहीँ मेरो इटहरी 8 हो, मेरो बुवा हो, ठुलो मम्मी ड्याडी मामा सबैजना आएको।
घर चाहिँ हजुरको यहीँ हो, इटरी 8 है? उहाँ चाहिँ बुवा।
हामी मेरो हजुर मेरो सपरिवार हो, हजुर सबैजना मेरो परिवार हो।
ए सब परिवारै आउनुभएको रहेछ नि।
अब म अब आउने भनेर चाहिँ अब मेरो उहाँ पनि बुवा हो, मेरो उहाँ पनि बुवा हो मेरो
हजुर हजुर। ए ए उहाँ चाहिँ ए हजुर,
उहाँ त धेरै वर्षदेखि हामीसँग जोडिएको,
नाति हो मको चाहिँ उहाँ, अनि सबैजना
ए हजुर,
मेरो भाइ
मेरो परिवार हो।
ए ए दाजुभाइ हुनुहुँदो रहेछ होइन?
धेरै वर्षपछि उहाँ त हामीसँग जोडिरहनु भएको छ।
हजुर, हाम्रो परिवार चाहिँ पहिल्यैबाट अब समाजसेवामा लाग्नुभएको छ, अनि त्यहीबाट प्रेरणाको स्रोत लिएर हामी पनि अघि बढिरहेको छौँ सबैजना दिदीहरू।
एकदमै एकदमै। हो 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 हो, एकदमै साँच्चीकै भन्नुपर्दा नि एउटा उखान छ नि, दिने मान्छेको हात सधैँ माथि हुन्छ अरे क्या, होइन? तपाईँले आज यो आश्रममा केही सहयोग दिँदै हुनुहुन्छ नि, तर तपाईँलाई भगवान्ले नि धेरै कुराहरू दिन्छन् क्या, होइन?
हजुर, दिनु पनि हुनुभएको छ, दिनु पनि हुनेछ, दिनु पनि हुनेछ।
दिनु पनि भएको छ नि, होइन? हो हो, यो कुरा त हामी सबैले बुझ्छौँ। म सधैँ भन्ने गर्थेँ, सहयोग तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँ त्यो सहयोग दिएर गरिब कहिले हुनुहुन्न के, तपाईँ अझै धनी, अझै सम्पत्ति कमाउँदै अझै फलिफाप हुँदै जान्छ। सायद यो कुरा जसले दान गरेर आउनु भएको छ अनि जसले दानहरू गर्दै हुनुहुन्छ, सायद उहाँहरूबाट पनि हामीले धेरै कुरा बुझेका छौँ। दान गर्दा सम्पत्ति भएर होइन क्या, मन भएर गर्ने हो, होइन त? सम्पत्ति त जसले पनि कमाइरहेको हुन्छ नि त, होइन?
ठिक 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 हो, मन चाहिँ
तर मन हुनु पऱ्यो नि त पहिलो कुरो, होइन?
त्यसरी अहिले
दान के अरे धन चाहिँ छ। हजुर
सम्पत्ति कमाएर लुकाउने
इटरी मेडिकल भयो, यो
हजुर,
यो भनेको त के भने मन देखाउने हो कि
पूर्वाञ्चल क्याफे भयो, उहाँहरूले
हो हो,
सेवा पनि हो, होइन?
जसलाई गर्ने, उहाँ त अब मेरो त जेठो छोरो नै हो।
हजुर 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 हजुर
धन्यवाद।
जति बेला पनि उहाँ
हजुर हजुर। उहाँ चाहिँ के नाम पऱ्यो हजुरको?
नमस्कार, मेरो नाम बलबहादुर न्यौपाने। म निसाय बालबालिका सेवा
बलबहादुर। हजुर, अलिक यता आश्रम आउनु।
धेरै वर्षदेखि लाग्नुभएको, उहाँ एकदम
आश्रमको कार्य समितिमा अहिले वरिष्ठ उपाध्यक्ष छु।
ए अहिले चाहिँ
सुरुको अवस्थादेखि नै मैले आफ्नो तरिकाले आफ्नो बलबुताले भ्याएसम्म मेरो संस्थाबाट मेरो चाहिँ औषधि उपचार सम्बन्धी क्लिनिक सञ्चालन गरेर औषधि डाक्टरदेखि लिएर सबै कुराहरू चाहिँ अब आश्रमको बच्चाहरूलाई लागे पुगेसम्म चाहिँ मैले सेवा सहयोग र अब हरेक चिजको लागि चाहिँ सकेसम्म मैले आफ्नो एक सुकी थुकी सय
सारा सारा एकदम त्यहाँ गएपछि उहाँहरूले एकदम त्यहाँ टिकट काटेको छ भने फिर्ता दिएर एकदम
हो कि हो नदी।
थुकी नदी भने जस्तै यो सबैले गर्ने हो, मैले मात्रै होइन। आमाले चाहिँ मलाई धेरै देख्नुहुन्छ, म बढी भिजेर होला होइन, त्यस कारणले होइन
होइन होइन, उहाँ त जति बेला राति 12 बजे बोलाए पनि
हजुर हजुर,
गर्नुपर्छ।
एकदम उहाँले गर्ने।
हामीहरूले गर्ने नै
गर्नु चाहिँ पर्छ।
अब उहाँ भयो, अब उहाँ त अब झन् वरिष्ठ, अब उहाँ पनि अब साह्रै नै कति वर्षदेखि अब गरिरहने मान्छे।
त्यही हो त, हामीहरूले गर्नुपर्ने ठाउँ नै त्यही हो, ठाउँ हेरेर गर्ने हो। अरू ठाउँमा त सबैको नजर पुगेकै छ, हो यस्तै ठाउँमा गर्ने चाहिँ हो हामीहरूले।
ओके, मैले यही कुरा तपाईँहरूमाझ राख्दै गर्दा एकदमै विशेष गरी के नाम भन्नुभयो, उज्जवल पौडेली अस्ट्रेलियाबाट आउनुभएछ आमाको सम्झनामा केही सहयोग गर्छु भनेर, होइन?
मेरो नाम चाहिँ उज्जवल पौडेल।
उहाँको तपाईँको चाहिँ नाति हुनुहुँदो रहेछ, मालदाको नि नाति होइन, ठुलो मम्मी सबै सपरिवारै आउनु भएको रहेछ।
मेरो नाति, मेरो माल्दैको नाति, उसको ठुलो मम्मी,
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
बुवा अनि उसको मामा,
र मैले यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि हामीले ए हजुर पर पर बस्छिन्,
त्यो मेरो श्रीमती पनि छ, ऊ चाहिँ पर पर बसिनु चाहिँ लुक्ने बानी छ उनको प्रायः।
ठिकै छ ठिकै छ,
पर्दा पछाडिको मान्छे पनि चाहिन्छ कोही कोही।
होइन ठिकै छ। र आमा, हामी भिडियोको अन्तमा छौँ, अलिकति यता आइदिनुहोस् न ल। यो भिडियो हेर्नुहुने सम्पूर्णलाई एकमुष्टमा एक इँटा अभियानको लागि थोरै सन्देश दिनु होला।
हस्, सबैलाई मेरो नमस्कार।
हजुर,
हजुरहरूलाई दुःख गरेर चाहिँ होइन, धेरै पनि होइन, ऋण गरेर पनि होइन, सहज तरिकाले अघि उहाँले भने जस्तो 100 रुपियाँ मात्रै मान्छेले सहयोग गर्यो भने कति हुन्छ हेर्नु त, कतिवटा इँटा आउँछ त्यसमा। र त्यसरी नसक्नेले आशीर्वाद दिनुहोला, सबैभन्दा ठुलो आशीर्वाद हो। हजुरहरूले जे सक्नुहुन्छ, धेरै दुःख गरेर चाहिँ होइन, सुखले शान्तिले देश विदेशमा जहाँ पनि हुनुहुन्छ। आज हाम्रो तिनजुरे जो सर हुनुहुन्छ उहाँहरू आजदेखि होइन हामीसँग जोडेको धेरै नै, उहाँ देश विदेशमा पनि मान्छे दुःख परेको छ भने उहाँहरूले सहयोग गर्नु। त्यस्तै आज मसँग मेरा शिरहरू सबै हुनुहुन्छ, म त के भन्न सक्छु र, अब मैले मान्ने गर्ने व्यक्तित्वहरू यहाँ सबै हुनुहुन्छ, म त केही बोल्न पनि सक्दिनँ, सबै उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले यत्रो गरिराख्नु भएको छ, म अगाडि किन बोल्ने, म त त्यही सबैजना नमस्कार।
तपाईँ त गरेर देखाउने बानी हुनुभएको छ नि त।
गरेर देखाउनु हुन्छ।
होइन नि,
हामी यही राख्यौँ र सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि निसय बाल आश्रमको नयाँ भवन निर्माणको लागि एक इँटा सहयोग गर्नुहुन्छ भन्ने मैले आश राखेको छु। हामीले भिडियोको स्क्रिनमा नम्बरहरू राखिदिएका छौँ, नभए डाइरेक्ट निसय बाल आश्रम भनेर खोज्नुहोला, डाइरेक्ट पाउनुहुन्छ, इमेलहरू सबै एभ्रिथिङ पाउनुहुन्छ। तपाईँले त्यहाँबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट निर्माण समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि हामीसँग छ, हामी तपाईँहरूलाई उपलब्ध गराइदिनेछौँ। उहाँहरूसँग कुराकानी गरेर सरसहयोग जुटाइदिनु होला। यो भवन चाहिँ लगभग लगभग चाँडोभन्दा चाँडो बनाउने कोसिसमा जारी लागिरहेका छौँ। यसमा तपाईँको साथ सपोर्ट भयो भने सायद अझै त्यो सुनमा चाहिँ सुगन्ध हुन्छ भन्ने हामीले आश राख्दै भर्खरै मात्रै अस्ट्रेलियाबाट आएर हजुर नाति हुनुहुन्छ होइन, उहाँले चाहिँ ठुलो मम्मी पनि हुनुहुन्छ।
म भनिदिन्छु। नाति
बुवा पनि
ओके, रकम चाहिँ कति होला त्यो पनि भनिदिनु।
30 30 30।
30,000 है, ल हुन्छ, 30,000 दिनुभएको छ।
त्यही त।
1,11,000 प्लस 30,000 होइन त, भनेपछि जम्मा कति भयो?
40, 1,40,000।
41,000 भयो।
1,41,000 भयो। हो, अब भोलि गएर फेरि तपाईँले 10,000 थप्ने भने 50,000 पुग्छ होइन त, यसरी नै थप्दै जानु होला। हस्, धन्यवाद छ।
अब यहाँ अर्को आउँदैछ, खोइ दिनेश भाइ।
हस्, ए अर्को पनि आउँदै हुनुहुन्छ?
ए को हुनुहुन्छ?
दिनेशजी आउनु।
आज त यहाँ त पैसै पैसा हुने दिन भएछ।
पैसै पैसा हुने भयो त। ए ल, आहा,
यो पनि 1,00,011 होला कि कति छ हौ भाइ हो?
यो 1,01,111 रुपियाँ।
1,01,111। ल आउन आऊ।
ए ल, सँगै दिनुहोस् है, सँगै दिनुहोस्।
आउन दुईजना सँगै दिनु
ल ल ल
नसुतोस् है, यो टाउको चाहिँ धेरै फुट्नु गर्नुहोस्।
ल साह्रै फेरि हामी त मितिनी मितिनी गरेर
ल मिलेको पञ्चायती हो
ल
बुढामुढा पक्रिनु न।
हो
ल ल, 1,01,100 रुपियाँ होइन त?
हो ल हो
111।
111 भनेपछि अब हिसाबै गर्नुपर्ने कति हो यहाँनिर?
होइन ठिक छ, 2.5 लाख मोटामोटी भइसक्यो।
2 लाख हो।
ल
ल, जे 2.5 लाख भयो नि पैसा होइन।
2 लाख
ल भोलि गएर फेरि पनि तपाईँ यसरी नै जोडिदिनु होला। जस यसरी नै सहयोग जुट्यो भने 5 करोड पुऱ्याउन टाइम लाग्दैन क्या होइन?
लाग्दैन,
इन्जिनियरले त्यति नै भने होइन सर?
त्यति नै हो।
दाताको नाम भन्नु न।
5 करोड 80 लाख होला।
दाताको नाम दिनेश रसाइली
रसाइली,
रसाइली
अनि गीता कार्की,
यता गीता कार्की रसाइली।
गोविन्द प्रसाद घिमिरे।
गोविन्द घिमिरे, हजुर अर्को हुनुहुन्छ उज्जवल पौडेली, उहाँ त अघि नै भन्नुभएको छ।
घिम्रे
ल हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद है। हस् हस्, हामीले यो भिडियो राखिरहेछौँ।
यस्तो बालक
पवित्र अभियानमा जोड्ने अवसर पाइयो।
जोड्नु।
विशेष गरेर हाम्रो राजेश दाईलाई धेरै धन्यवाद, अनि दिनेश दाईलाई धेरै धेरै धन्यवाद, गीता मातालाई धन्यवाद।
यहाँ आउनु भाइ, यहाँ यहाँ यहाँ
हामीलाई यो
मलाई भन्दा पनि उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हाम्रो बलबहादुर सरलाई धेरै धेरै धन्यवाद,
यत्रो भएर लाग्नु भएको छ।
उहाँलाई चाहिँ आशीर्वाद दिनु होइन।
यो सानो बच्चाले पनि
सहभागी हुने अवसर दिनुभयो।
हो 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 हो।
यस्तो मन हेर्नु त, यत्रो ठुलो उसले
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 22 वर्ष पुरा।
22 वर्ष। अनि
22 वर्ष भनेको त एउटा दुधको बालकै हो, उहाँले केही त्यति उ देखेको छैन।
ओहो हो, हजुर हजुर,
सामाजिक काममा जोडिनुपर्छ भन्ने संस्कार सिकेको पाइयो।
तर उहाँदेखि विदेशदेखि पनि आएर आफ्नो आमाको नाममा
यही उमेरमा चाहिँ
युवाहरूकै हातमा दिनुपर्छ यो सब।
उहाँले उ गरेको छ, पितृको नाममा उहाँले सधैँ आशीर्वाद दिउन् छोरालाई, राम्रो होस्। हजुरको जन्म महिना चाहिँ
मेरो चैतमा हो।
ए चैत मसुर छ नि त, अनि के अरे बार चाहिँ
मेरो बार चाहिँ शुक्रबार चैत 6।
ल ल एकदम ल र एकदम हँसिलो रसिलो, तपाईँलाई त धेरै उरो छ, ल राम्रो होस्
ल अब राधिका बहिनी सुन्नुहोस्, तपाईँ एउटा कुरा चाहिँ है,
राम्रो होस्।
भगवान्। ल हामी अब आजीवन सदस्य हजुर बन्नुभयो।
हामी घरमै आउँछौँ।
ल, आजलाई यो छोटो भिडियो तपाईँहरूमा पस्किँदै म खेम देवान बिदा हुन चाहेँ। सबैजनालाई समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद छ पत्रकार।
धन्यवाद सर।
त्यहाँ।